नमस्कार सम्पूर्णमा, रिटन स्किल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामीले नासु सेकेन्ड पेपरको खण्ड क मा रहेको आर्थिक विकासका संवाहकहरू सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रमध्ये सार्वजनिक क्षेत्रको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ। सार्वजनिक क्षेत्रको परिचय। सार्वजनिक हितमा सरोकार राख्ने, हितमा सरोकार राख्ने सरकारको स्वामित्व र नियन्त्रणमा रहने सम्पूर्ण सङ्गठनको सार्वजनिक क्षेत्र भनिन्छ। सार्वजनिक हितमा सरोकार राख्ने सरकारको स्वामित्व र नियन्त्रणमा रहने सम्पूर्ण सङ्गठनको समष्टिगत स्वरूपलाई सार्वजनिक क्षेत्र भनिन्छ। यस क्षेत्रबाट सञ्चालित कामहरू, यस क्षेत्रबाट सञ्चालित कामहरू नाफा नभई सेवामुखी हुन्छ। यस क्षेत्रबाट सञ्चालित कामहरू नाफामुखी नभई सेवामुखी हुन्छ। समग्र विकासको संवाहक, अभिभावक र नेतृत्वकर्ताको रहेको सार्वजनिक क्षेत्रको मुख्य उद्देश्य जनताको सेवा एवं हित प्रवर्धन गर्नु रहेको हुन्छ। समग्र विकासको संवाहक, अभिभावक र नेतृत्वकर्ताको रूपमा रहेको सार्वजनिक क्षेत्रको मुख्य उद्देश्य जनताको सेवा एवं हित प्रवर्धन गर्नु रहेको हुन्छ। यस सम्बन्धी संविधानमा पनि व्यवस्था गरेको छ। संविधानको धारा 50, संविधानको धारा 50 को 3, धारा 51 को घ तथा सरकारको तिनै तहको साझा अधिकारको सूची लगायत अन्यत्र व्यवस्था गरिएको छ। संविधानको धारा 50 को उपधारा 3, धारा 51 को घ तथा सरकारको तिनै तहको साझा अधिकारको सूची लगायत अन्यत्र व्यवस्था गरिएको छ।
र नेपालको संविधानको धारा 50 को 3 मा नेपालको संविधानको धारा 50 को 3 मा सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई आर्थिक विकासको रूपमा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 50 को उपधारा 3 मा सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई आर्थिक विकासको संवाहकको रूपमा उल्लेख गरिएको छ। एकचोटि फेरि हेरौँ। सार्वजनिक हितमा सरोकार राख्ने, सरकारको स्वामित्व र नियन्त्रणमा रहने सम्पूर्ण सङ्गठनको समष्टिगत स्वरूपलाई सार्वजनिक क्षेत्र भनिन्छ। यस क्षेत्रबाट सञ्चालित कामहरू नाफामुखी नभई सेवामुखी हुन्छ। समग्र विकासको संवाहक, अभिभावक र नेतृत्वकर्ताको रूपमा रहेको सार्वजनिक क्षेत्रको मुख्य उद्देश्य जनताको सेवा एवं हित प्रवर्धन गर्नु रहेको हुन्छ। संविधानको धारा 50 को 3, धारा 51 को घ तथा सरकारको तिनै तहको साझा अधिकारको सूची लगायत अन्यत्र व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 50 को 3 मा सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई आर्थिक विकासको संवाहकको रूपमा उल्लेख गरिएको छ। अब सार्वजनिक क्षेत्र आर्थिक विकासमा सार्वजनिक क्षेत्रको भूमिका हेरौँ। आर्थिक विकासमा सार्वजनिक क्षेत्रको भूमिका। आर्थिक विकासको लागि उपयुक्त नीति, योजना, कार्यक्रम र परियोजना निर्माण गर्ने, आर्थिक विकासको लागि उपयुक्त नीति, योजना, कार्यक्रम र परियोजना निर्माण गर्ने, विकासका लागि प्राथमिकता निर्धारण गर्ने, विकासका लागि प्राथमिकता निर्धारण गर्ने, साझेदारसँग सहकार्य, साझेदारी र सहकार्य गर्ने, साझेदारसँग साझेदारी र कार्य गर्ने, साझेदारसँग साझेदारी र सहकार्य गर्ने, शान्ति सुव्यवस्था सबल बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्ने र लगानीको लागि लगानीकर्तालाई प्रोत्साहन गर्ने। लगानी मैत्री वातावरण निर्माण गर्ने र लगानीको लागि लगानीकर्तालाई प्रोत्साहन गर्ने।
गरिबी न्यूनीकरण गर्न गरिबी निवारण कार्यक्रम सञ्चालन गर्ने। गरिबी न्यूनीकरण गर्न गरिबी निवारण कार्यक्रम सञ्चालन गर्ने। प्राकृतिक स्रोत साधनको र गर्ने। प्राकृतिक स्रोत साधनको सदुपयोग र संरक्षण गर्ने। जनताको आवश्यकता अनुसार जनताको आवश्यकता अनुसार आधारभूत आवश्यकताको गर्ने। जनताको आवश्यकता अनुसार आधारभूत आवश्यकताको सुनिश्चितता गर्ने। तीव्र दिगो र मूलक आर्थिक वृद्धि गर्दै समाजवाद उन्मुख निर्माण गर्ने। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी जोखिम र अति को रक्षा र जीविकोपार्जनमा सहयोग गर्ने। विपद व्यवस्थापन गर्ने। 3 3 6 3 9 2 11 11वटा बुँदा भयो। आर्थिक बिकासमा सार्वजनिक क्षेत्रको भूमिका। आर्थिक विकासको लागि उपयुक्त नीति, योजना, कार्यक्रम र परियोजना निर्माण गर्ने, विकासका लागि प्राथमिकता निर्धारण गर्ने, साझेदारसँग साझेदारी र सहकार्य गर्ने, शान्ति सुव्यवस्था सबल बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने र लगानीको लागि लगानीकर्तालाई प्रोत्साहन गर्ने, गरिबी न्यूनीकरण गर्न गरिबी निवारण कार्यक्रम सञ्चालन गर्ने, प्राकृतिक स्रोत साधनको सदुपयोग र संरक्षण गर्ने, जनताको आवश्यकता अनुसार आधारभूत आवश्यकताको सुनिश्चितता गर्ने, तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने, सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी जोखिम र अति विपन्नको रक्षा र जीविकोपार्जनमा सहयोग गर्ने, विपद व्यवस्थापन गर्ने।
सार्वजनिक क्षेत्रमा देखिएका समस्याहरू: राजनीतिक अस्थिरता, लगानी मैत्री वातावरणको अभाव, सरकारी निकायहरूको खर्च गर्ने क्षमता वृद्धि हुन नसक्नु, सरकारी निकायहरूको खर्च गर्ने क्षमता वृद्धि हुन नसक्नु, बन्द हडताल जस्ता क्रियाकलापले सरकारी काम प्रभावित पर्नु, सार्वजनिक संस्थानहरू घाटामा सञ्चालन हुनु, सार्वजनिक संस्थानहरू घाटामा सञ्चालन हुनु, वैदेशिक सहायताको प्रभावकारी व्यवस्थापन र सञ्चालन नहुनु, वैदेशिक सहायताको प्रभावकारी परिचालन र व्यवस्थापन नहुनु, आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त प्रशासनको अभाव, विकासको कार्यक्रमको गमन र मूल्याङ्कन। राजनीतिक अस्थिरता, लगानी मैत्री वातावरणको अभाव, सरकारी निकायहरूको खर्च गर्ने क्षमता वृद्धि हुन नसक्नु, बन्द हडताल जस्ता क्रियाकलापले सरकारी काम प्रभावित पर्नु, सार्वजनिक संस्थानहरू घाटामा सञ्चालन हुनु, वैदेशिक सहायताको प्रभावकारी परिचालन र व्यवस्थापन नहुनु, आर्थिक अनुशासन र भ्रष्टाचारमुक्त प्रशासनको अभाव, विकास निर्माणको कार्यक्रमको अनुगमन र मूल्याङ्कन नियमित र प्रभावकारी नहुनु। यसको समस्या समाधानको उपायमा यसै बुँदाहरूलाई उल्टाउँदा हुन्छ। कानुन अन्तर्गत स्थापित संस्थागत संरचना र स्वशासित संस्था, स्वशासित कानुन अन्तर्गत स्थापित संस्थागत संरचना र स्वशासित संस्था, सार्वजनिक हित मूल उद्देश्य, सार्वजनिक हित उद्देश्य, सेवामुखी चरित्र।
दिशानिर्देशक, सार्वजनिक दायित्व भएको प्रक्रियामुखी प्रवृत्ति, समन्वयकारी तथा साझेदारी भूमिका, नागरिकसँगको घनिष्ठता। कानुन अन्तर्गत स्थापित संस्थाको संरचना र स्वशासित संस्था, सार्वजनिक हित मूल उद्देश्य, सेवामुखी चरित्र, दिशानिर्देशक, सार्वजनिक दायित्व भएको प्रक्रियामुखी प्रवृत्ति, समन्वयकारी तथा साझेदारी भूमिका, नागरिकसँगको घनिष्ठता। यो आर्थिक विकासका संवाहकहरूको सार्वजनिक क्षेत्र सम्बन्धी हामीले आज छलफल गर्यौँ। यो पार्ट 1 हो। पार्ट 2 मा हामीले निजी क्षेत्रको बारेमा छलफल गर्नेछौँ। धन्यवाद।